बेसार लगाएर कस्तो मजासँग सुकुटी सुकाएर राख्नु भएको छ हाम्रो यहाँ लगाएर। यहाँ रिभर क्रसिङ आयो साथीहरू, खोलैमा छ त बाटो। अनि त्यहाँ कलभर्ट जस्तो बनाएर अनि गाडी चाहिँ त्यताबाट। विनोद श्रेष्ठ उहाँले सञ्चालन गर्नुहुन्छ यो, अनि उहाँको धर्मपत्नी हुनुहुन्छ देवी श्रेष्ठ।
अब चाहिँ सम्झेर सोध्नु।
बाउको काखमा बस्ने बाउ को त भन्दा बाउ त चिनेन भनेर भन्न मिलेन नि फेरि। गुड मर्निङ साथीहरू, तपाईँहरूलाई मेरो च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज छौँ हामी यात्राको लामो टुरमा पूर्वी नेपाल। पूर्वी नेपालको लागि हामी निस्किसकेका छौँ घरबाट। अहिले बिहानको ठिक 7:15 बजेको छ र अहिले हामी यो कुन ठाउँमा आइपुगेका छौँ?
डाँडा गाउँ।
डाँडा गाउँ, धुलिखेलभन्दा तल भकुण्डेभन्दा माथि बिचको ठाउँ पर्छ यो डाँडा गाउँ भन्ने ठाउँमा आइपुगिसकेका छौँ।
यहाँ चाहिँ सुकुटी पनि एकदम प्रख्यात छ है।
अनि अर्को कुरा के भने पूर्वी नेपाल भनेपछि पूर्वी कता त भनेर भन्नु होला, तर हाम्रो डेस्टिनेसन केही तय भएको छैन। हामी जस्ट निस्किएका छौँ।
मान्छे यसरी
यहाँबाट हामी खुर्कोट भएर यताबाट हामी खोटाङ भएर चाहिँ पूर्वतिर लाग्छौँ। भनेपछि लगभग अब हाम्रो यो आजको भ्रमण चाहिँ हाम्रो मिनिमम पनि 11 जिल्लाको भ्रमण हुनेवाला छ मैले प्लान गरे अनुसारमा। तर कुन कुन जिल्ला कहाँ कहाँ हामी पहिला पुग्छौँ त्यो हामीलाई थाहा छैन। र साथमा छन् हाम्रा यहाँ गोपीजी है, अनि उहाँसँगै हुनुहुन्छ। त्यसपछि गोपीजीको गोपिनी हुनुहुन्छ, त्यसपछि मेरो पनि गोपिनी हुनुहुन्छ। हामी दुईजना दुई जोडी चाहिँ यसरी जाँदैछौँ साथमा। अहिले हामी यहाँ धुलिखेल आइपुगेको छौँ भनिहालेँ। अब यात्रा कस्तो हुन्छ के हुन्छ हामी तपाईँहरूलाई सेयर गर्दै जाउँला। आजको डेस्टिनेसन भनेको खोटाङ हलेसी गएर बस्ने प्लान हो र आज हलेसी बसिसकेपछि बेलुका आरती, भोलि बिहानको पूजाआजा, हलेसी दर्शन गरेर त्यसपछि हामी फेरि पूर्व लाग्छौँ। भोजपुर हुँदै फेरि हामी कता निस्किन्छौँ थाहा छैन। यात्रा रमाइलो भइरहेको छ, सुरुवात भइसक्यो हाम्रो यात्रा। र अहिले छौँ हामी यहाँ ठ्याक्कै यो धुलिखेलको उसबाट यहाँ तपाईँ यहाँ हिमाल देख्न सक्नुहुन्छ, तर अलिकति बादल लागेर त्यति राम्रो देखिया छैन। गाडी यहाँ सामान लोड गरेर हामीले राखेका छौँ। अर्को कुरा के छ भने
चिया खाने हो तिमीहरू नि?
गाडीमा पुरा हाम्रो किचनको सामग्रीहरू राखेका छौँ। यहाँ टन्नै हामी खाना आफै पकाउने खाने भन्ने हिसाबले चाहिँ नि गरिरहेका छौँ। पछाडि टन्न किचनको सामग्रीहरू छौँ। अहिले चाहिँ भने हामी यहाँ चिया खाने तर्खरमा छौँ। गोपीजीले चिया ल्याइसक्नुभयो।
चिया ल्याइसकेँ मैले।
ल चियर्स गर पहिला।
चेयर्स।
ल चिया पनि मिठो छ, दुधवाला चिया, मजा आयो। ल र यहाँ आगो तापिरहेछन् गोपिनी भाउजूले।
त्यो चिया खाइयो ल।
जाडो भयो क्या हो?
अलिअलि चिसो चिसो भइसक्यो।
चिसो चिसो भयो है।
आगै ताप्नु पर्ने चिसो त छैन है।
यहाँ चाहिँ चिसो रहेछ कि? अँ यो के हो साथीहरू तपाईँहरू भन्न सक्नुहुन्छ? यो चाहिँ सुकुटी हो। यहाँ गोपीजी सुकुटीको नजिकै बसेर सुकुटीमा बास्ना यसको लिएर बसिरहनु भएको छ। ल हेर्नुहोस्, बेसार लगाएर कस्तो मजासँग सुकुटी सुकाएर राख्नु भएको छ हाम्रो यहाँ साउजीहरूले। डाँडा गाउँ सुकुटी बजार भन्दो रहेछ यसलाई। ल साथीहरू, अब हामी यो चिया पनि खायौँ यहाँ। अब हामी गाडीबाट मुभ गरेर जाँदैछौँ।
तल गर्नु पर्छ नि।
ल सबै ठिक छ नि त पछाडि टोली?
ठिक छ। ठिक छ।
ल गजब। ल साथीहरू, अहिले हामी ठ्याक्कै यो भकुण्डे बेसी बजार आइपुग्यौँ। अहिले समय चाहिँ भएको छ ठ्याक्क बिहानको 7:38 हामी अहिले भकुण्डे बेसीमा छौँ। अब हामी त्यहाँ माथि चिया खायौँ, अब एकछिन हामी रोक्दैनौँ पनि। अब यहाँबाट हामी अलिकति तल गइसकेपछि कच्ची बाटो अफरोडी जुन खोलाले बगाएको बाटो सुरु हुन्छ। अनि अलि हामीलाई समय पनि लाग्छ, 20-25 किलोमिटर त्यस्तो बाटो हामी हिँड्न पर्ने हुन्छ। साथीहरू अब अफरोड सुरु भयो। गाडीको यहाँ हल्लिने बाटो पनि थाहा भयो होला। यो पुरै हामी यो के खोला भन्छ यसलाई चाहिँ नि, यो रोसी त आइपुगेको छैन, तर यहाँदेखि नै बाटो अब अफरोड सुरु भयो। अब बिस्तारै जानुपर्ने पनि हुन्छ। अब बाटो निर्माण पनि गर्दैछ। अब अस्तिको बर्खामा पनि सबै यहाँ फेरि लगेको। ल यस्तो भइरहेछ बाटोको अवस्था चाहिँ। यस माटोहरू हालेर यहाँ थप्दैछ। अनि हिँड्न पनि अलिकति सानो गाडी चाहिँ छुनी छुनी जस्तो माइक्रोहरू पनि बिस्तारै स्लो लिएर गइरहेको हुन्छ यो बाटोमा। ल साथीहरू, अब यहाँबाट चाहिँ अब डाइभर्सन सुरु भयो। लगभग लगभग अब धेरै डाइभर्सन गरेर जानुपर्ने हुन्छ। ठाउँ ठाउँमा डाइभर्सन छ। यो अब यहाँ छेउको जुन चोक छ तल तपाईँहरू देखिराख्नु भएको छ सम्म ठाउँ, त्यहाँ पुगेपछि यो खोला र रोसी खोला मिसिन्छ। अनि यसले फेरि एकदम भयावह रूप लिँदै जान्छ बर्खायाममा। चरङ्गे फेरि जाने बाटो यता। ल यहाँ ट्राफिकहरू किन आएका हुन्? अफरोड बाटो भए पनि हामीले चाहिँ खास त्यस्तो फिल भइरहेको छैन। यो नेक्सन गाडीको ग्राउन्ड क्लियरेन्स, एसयुभी गाडीहरूमध्येमा नेपालमा आउने गाडीहरूमध्येमा सबैभन्दा बढी ग्राउन्ड क्लियरेन्स भएको यो टाटा नेक्सन एकदमै आनन्द छ यो छुनीको मामलामा चाहिँ तल। ऊ ल अब यहाँ पानी हाल्यो हो यसले।
ड्यासबोर्ड देखेन?
यस्तोमा यस्तो
है
हो
यो पानी हाले होइन यसले, बुझ्यौ? बोकेर कता लाग्ला। यही बाटोमा हाल्नु भनेर उ गरेर चाहिँ
कता लाल्न आयो कि पक्दै हिँडेको छ।
होइन।
फेरि हिलो बनाएर बाटो हेर्नुहोस् त साथीहरू। ल उफ, ओ my God, यो बाटो यस्तो गइने कसले भिजाएर गइरहेछ? पानी पुरै पखाले जस्तो छ सडक पनि, पिच भएको ठाउँमा पनि, यो माटो भएको ठाउँमा पनि हिलो बनाएर चिप्लिने बनाएको छ। लगाएर यहाँ रिभर क्रसिङ आयो साथीहरू, खोलैमा छ त बाटो। अनि है
यो त पानी परेको बेला, पानी परेको बेला बाटै हुँदैन।
अब खोलै खोला छ त बाटो यो। ल हेर्नुहोस्, बाफ्रे गाडी हेर त कति उहाँ। बाफ्रे,
ठाउँ ठाउँमा अलिअलि
अस्ति त थिएन त हामी यसरी खोलाबाट आउँ
कहाँ खोलाबाट आएको त हामी त कहाँ के भयो?
यहीँबाट हो। अस्ति त सुखै थियो है, यस्तो पानीबाट हिँड्नु परेको थिएन हामी।
अनि यो त भोलि पर्सि बर्खा त कहाँबाट बाटो
ए यो उता त्यो रोसी खोला पुल होइन त्यो तलबाट ल्यायो नि त अहिले डाइभर्सन।
बर्खासम्मलाई बनाइसक्ला नि त बाटो।
ओ खोलै खोला नै छ त हौ, बगरै बगर उता।
माथि बनाएर बाटो हेर्नु
हेर न बसलाई कति हतार हुने हो। फर्किँदाखेरि चाहिँ यो बाटो आइन्न, खोला यहाँ तल छ। अब यो खोलालाई हामीले कहाँ चाहिँ क्रस गर्ने हो भन्ने कुराको म बडा कन्फ्युजनमा छु, कन्फ्युज आइगएछु म। अगाडि छ यहाँ गाडीको लाइन हेर्न सक्नुहुन्छ। हामी त यो रोसी पारीका पारी पो जाने भयो त बा। खोलै खोला हामी ऊ त्यो वास्तवमा पारिपट्टिको बाटोबाट जानुपर्ने हो पहिला, तर पारिपट्टि पुरा सडक बनाएर यो त यत्रो डाइभर्सन बनाइसकेछ है। यो त भर्खर ताजा डाइभर्सन होला नि यो त।
त्यही त
अब यहाँ यो कलभर्ट बनाएर पुल बनाएको रहेछ। रोसी कहाँबाट तर्छ भने रोसी यहाँबाट तर्नुपर्ने छ साथीहरू। हेर्नुहोस् रोसी चाहिँ यता छ, तर हेर्दाखेरि माथिबाट बाटोबाट हेर्दाखेरि रोसी सानो जस्तो, तर यहाँ तल आएर हेर्दाखेरि रोसीको बाउ चाहिँ एकदमै डेन्जर देखेँ मैले। त्यहाँ कलभर्ट जस्तो बनाएर अनि गाडी चाहिँ त्यताबाट तराएर हामीले अब रोसी तरेपछि त्यही बाटो फेरि हामी भेट्छौँ सायद यहाँ। फेरि यताबाट एउटै गाडी आएको देखिँदैन, वान वे त होइन यो, डाइभर्सन होइन।
उहाँले गयो है मलाई हो त छैन त आएको के छैन गाडी आएन आयो
आयो आयो, यो पहिला बाटो भएको चाहिँ यतापट्टि साइडमा हो, यो कुनामा यताबाट डाइभर्सन गरेर बाटो थियो। यो डाइभर्सनमा भेट्यो, यो पुरानो डाइभर्सन हो यो, बुझ्यो?
पुरानो
पुरानो डाइभर्सनमा भेट्यो। गोपी, अब यस्तो बाटो हिँड्दाखेरि त हेर यस्तो अफरोड होइन, गाडी उता छुनी उता छुनी गर्दाखेरि हामी चाहिँ हलैसी पुग्दाखेरि त यो स्वस्थानीमा सतीदेवीको अङ्गपतन भएको जस्तो गाडीको पाट पुर्जा खस्दै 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 गएर हलेसी पुग्दाखेरि त हातमा स्टेरिङ मात्र बाँकी रहेर चाहिँ स्टेरिङ घुमाउँदै हिँडिरहेको अवस्था पुगेला यार। कुरो बुझ्यो?
ए
मलाई त्यस्तो लाग्यो, उहाँ पुग्दा हातमा स्टेरिङ मात्र छ, बाँकी केही छैन।
चारजना हिँडिरहेको नि त।
अब चारजना हिँडिरहे मजाले, यस्तो छ यो बाटो।
तिमी चाहिँ स्टेरिङ यसो गरेर
अब म त स्टेरिङ यसो घुमाइरहे दौडिरहे, तल पनि डाइभर्सन छ त फेरि के हो।
छ खोलामा पनि धुवा गराइरहेको
ल साथीहरू, यस्तो छ बाटोको अवस्था, डाइभर्सन कहिले सिद्धिँदैन। हामी 7 बजे त्यो उसबाट हिँडेको, यो लगभग अहिले 8 बजेर कति मिनट गयो, 9 बजिसक्यो।
9 नै भइसक्यो।
2 घन्टा त यो नेपाल थोक आउनै लागिसक्यो, सबै खोले खोला डाइभर्सन। अहिले त्यो भत्काको बाटो चाहिँ जुन बनाउने क्रममा खोलातिर डाइभर्सन गरिदिएको छ। अनि तपाईँहरू भुलेर पनि अहिले यो बाटो चाहिँ नआउनु होला, बरु तपाईँहरूलाई छिटो जानु छ भनेदेखि काठमाडौँ फर्पिङ थाखेल भएर तपाईँको उता हेटौँडा निस्किनुहोस्, हेटौँडाबाट चाहिँ नि मदन भण्डारी हाइवे भएर पूर्व निस्किनु भयो भने त्यो चाँडो, सिन्धुली निस्किनुहोस्, त्यो चाँडो हुन्छ। तर म चाहिँ तपाईँहरूलाई यो रेकमेन्ड गर्दिनँ यो बाटो अहिले। खत्तमै बनाएको छ, खत्तमै बनाएको छ। हेर्नुहोस् यहाँ हाम्रो गाडीको यो हालत, यहाँ बसले हिलो छ्यापेर, हिलो त्यत्तिकै, ढुङ्गा त्यत्तिकै। त्यसैले आफ्नो सवारी साधनको माया छ भने यो बाटो नआउनु होला, खबरदार। ल अब बल्ल बल्ल अब यो डाइभर्सनका यी भत्केका बाटाहरू क्रस गरेर हामी नेपालथोक कट्यौँ भर्खर। अब नेपालथोकबाट चाहिँ नि लगभग बाटो ठिकै छ, अब चित्त बुझाउन सकिन्छ। ओहो, 2 घन्टा पुरै खायो यार, भकुन्डे बेसीबाट नेपालथोक आउन 2 घन्टा। ल साथीहरू, हामी त्यहाँ पर गाडी चाहिँ वास गर्न दिएर अहिले ठ्याक्क त्यसको अपोजिटमा भएको यो आमा होटलमा आएर चिया खायौँ, चिया बिस्किट यहाँ खायौँ, मिठो चिया सिया खाइयो। हाम्रो गोपी सर चाहिँ यतापट्टि फेसबुक आइडी साटासाट गर्दै हुनुहुन्छ है। हाम्रो विनोद श्रेष्ठ उहाँले सञ्चालन गर्नुहुन्छ यो, अनि उहाँको धर्मपत्नी हुनुहुन्छ देवी श्रेष्ठ, दुईजनाले सञ्चालन गर्ने हाम्रो आमा होटल एकदमै राम्रो छ।
नमस्कार।
मैले पहिला खानादेवीको भ्लगमा पनि यहाँ आएर खाना खाएर गएको मेरो भिडियोमा तपाईँहरू देख्न सक्नुहुन्छ, एकदमै राम्रो। ठ्याक्कै त्यहीँ आएर गाडी वास गरेको, यतापट्टि यसो दाहिनेपट्टि हेरेँ आमा होटल, अनि म चाहिँ ठ्याक्क यतापट्टि छिरेको छु। एकदमै राम्रो ठाउँ छ। मूलकोटको ठ्याक्कै यो जुन मूलकोट रिसोर्ट छ, क्वालिटी बिच रिसोर्टको अपोजिटमा,
क्वालिटी रिसोर्ट, ताज रिसोर्ट हाम्रै हो।
अनि एकदमै यहाँ खाना बस्न व्यवस्था एकदम राम्रो छ। तपाईँहरू पनि आउनुभयो भने यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। ल अहिले चाहिँ गाडी धोइसकेको अवस्था हेर्नुहोस्, टल्लो हो। अब यहाँबाट हामीलाई त्यस्तो हिलोमा हिँड्नुपर्ने छैन सायद, अब घुमुन्जेललाई पुग्छ होला यतिलाई। ल ल
कसरी हिलो छ्याप्दैन भने
त्यही होइन, हिलो चाहिँ अब हिलो बाटो खास नहोला। यता माथि देख्न सक्नुहुन्छ, ल हेर्नुहोस् अब यहाँ ऐना पहराको बाटो तपाईँ देख्न सक्नुहुन्छ।
यो पुरा अब हामी यो बाटो माथितिर लाग्छौँ। ल हेर्नुहोस्, अब तल तपाईँहरू देख्न सक्नुहुन्छ मुलकोटको क्वालिटी बिच रिसोर्ट। यहाँ अरू अरू पनि रिसोर्ट थपिन लागेको छ अहिले त। हामी मुलकोटबाट चिया खाएर माथितिर उकालो लागिरहेका छौँ। ल साथीहरू, अब हामी यो मुलकोटबाट निस्किहालेका छौँ, तपाईँलाई थाहा भइहाल्यो। अब यो मुलकोटको घुमौरो बाटो, सेतीदेवी मन्दिरको बाटो गयो। अब हामी एकैछिनमा यहाँबाट 17 किलोमिटर छ खुर्कोट। अब हामी केहीछिन अब खुर्कोटमा ब्रेक लिन्छौँ होला। ल उता पारिपट्टि देख्न सक्नुहुन्छ, यो चाहिँ रामेछाप मन्थली जाने बाटो हो। त्यो बाटो चाहिँ खुर्कोटबाट छुट्टिन्छ। तर खोलामा के हो यो क्रसर सरसर हालेर के अरे यस्तो सडक निर्माणलाई क्रसर हाले हो कि? ल साथीहरू, अब खुर्कोट बजार आइपुग्यौँ। अब हामी अस्ति योभन्दा अगाडिको हाम्रो सोलु भ्लगमा जहाँ खाना खाएको थियौँ, अब हामी त्यहीँ नै बसेर खाना खान्छौँ। ल साथीहरू, अब खाना खाइयो मजाले, एकछिन रेस्ट पनि गरियो, तातो पानी खाइयो। अब यहाँबाट अलिकति 2 किलोमिटर जति पर गएपछि त्यसपछि सिन्धुली जाने र यता खोटाङतिर जाने बाटो छुट्टिन्छ। हामी लेफ्टतिरको बाटो लाग्छौँ। योभन्दा अघिल्लो मेरो सोलुखुम्बुको भ्लगमा पनि त्यो बाटो देखाइसकेको छु। त्यहाँ म एकदमै कम मात्र अस्तिको राइडमा देखाउन बाँकी बाटोहरू देखाउँछु, अरू त्यस्तै हो। त्यसपछि अनि उता हिलेपानीबाट राइट लागिसकेपछि अनि फेरि तपाईँहरूसँग म भेट्छु। बिचमा राम्रो राम्रो दृश्यहरू रह्यो भने म तपाईँहरूसँग अपडेटमा रहन्छु, साथमा रहनु होला। यताबाट दाहिने लागेपछि हामी सिन्धुलीतिर लाग्छौँ। अब यो सिन्धुली बर्दिवास, अब हामी बायाँतिर, अब हामीलाई हलेसी महादेव भगवानको दर्शन गर्न जाँदैछौँ। हर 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 महादेव। ल
भगवान् जय।
भाउजू, यदेखि यता आउनु भएको छैन होला है?
छैन छैन भाइ, म यता चाहिँ यता आएको, यता चाहिँ हेरेको।
यता तपाईँको लागि नयाँ।
ल नयाँ बाटो होइन त,
नयाँ बाटो म त यता आएकै छैन। आज नि भगवान्ले बोलाउनु।
ल साथीहरू, अब चाहिँ हामी यो खुर्कोट स्थित जुन चोक छ त्यो चोकबाट अगाडि बढ्यौँ। अब बायाँपट्टि बाटो यता अब उताको जस्तो घुमाउरो बाटो पनि छैन, सडक पनि फराकिलो छ। सोलुखुम्बु राइडमा बाइकबाट पनि भ्लग गरेको थिएँ, ताजै छ। यदि तपाईँले हेर्नु भएको छैन भने मेरो च्यानलमा यहाँ माथि मैले आई बटनमा राखिदिन्छु, तपाईँले हेर्न सक्नुहुन्छ। सोलु राइडको एकदमै राम्रो। सोलुको जुन ठाउँमा हामी गएको थियौँ, मेन गएको भनेको सोलुको पत्ताले भन्ने ठाउँमा हो। त्यहाँबाट माउन्ट एभरेस्ट यस्तो मजाले देख्न सकिन्छ। अब अहिले त जाडो भएर जान पनि गाह्रो हुन्छ होला, अस्तिको भन्दा जाडो त बढिसक्यो।
अस्ति नै चिसो थियो त,
अस्ति त त्यस्तो चिसो थियो, हामी लगभग 15, 20, 20-25 दिन अगाडिको कुरा। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छ भने गएर हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी यताबाट अब जाँदैछौँ। हामी आज हलेसी गएर बास बस्छौँ र बेलुका सकेसम्म अलिक चाँडो जान खोजेको, ढिला नगरी जान खोजेको कारण चाहिँ हलेसीमा आज सोमबार बेलुका राम्रो आरती पनि हुन्छ, डेली रेगुलर हुन्छ अरे त्यहाँ आरती, तर आज सोमबार चाहिँ अलिक विशेष हुन्छ कि भनेर हामी पुरा त्यहाँ खाना पनि एकदम भेज खाएर शुद्ध भएर जाँदैछौँ। आजको चाहिँ तपाईँहरूलाई बेलुका त्यो ठाउँको ऊ चाहिँ आरती म तपाईँहरूलाई आरतीमा सामेल गराउँछु है। भिडियो अन्तिमसम्म हेर्नु, साथमा रहनु होला। आरती हेर्ने भएदेखि स्किप नगरिकन हेर्नु होला। भन्न चाहिँ भन्ने साथीहरू, तर फेरि आरती सिधेपछि पुग्ने हो कि आफू पनि
हामी नै आरती जितेपछि पुग्यो।
पुग्यो भने बरु हामी
हामी चाहिँ आरतीभन्दा अगाडि नै पुग्ने प्रयास चाहिँ गर्छौँ होइन।
पुग्छौँ होला जहाँसम्मलाई सम्भवतः। झोलुङ्गे पुलमा गाईको बाछो हो कि भैँसीको पाडो जान मानेर डढाइरहेछ।
उठ्यो ल।
घच्याडेर लगिरहेछन् मान्छेले।
एउटा तान्ने एउटा घचार्ने। ल
अर्को पनि रहेछ है पुल त।
यताबाट त अलिक
ल घुर्मी बजार।
घुर्मी बजारै हो त्यो?
ल अब घुर्मी बजारमा आइपुग्यौँ हामी।
के पाइप बोकेर आएछ। ल ऊ लौ न,
ल ल ल ल
ल ऊ लौ न,
गाडीले त
पाङ्ग्रै उचाल्यो क्या?
पानी हुन्छ होला।
ल अब उहाँ पर देखिरहनु भएको छ हर्कपुर बजार र यता नजिकै सुनकोसीको पुल, सुकामोर होला हेर्नु त।
मेरो ब्याग खोइ मेरो ब्याग।
अलिअलि ठुलो गर्छ बुढा, अनि पैसा टाइम गर्छ।
पैसा फाल्न रोकेन दिउँला नि मलाई। अब यो आयो हर्कपुर, यसलाई ओखलढुङ्गा लाग्यो हामी।
अब
हजुर अब त्यो पारि उदयपुर जिल्ला थियो, सिन्धुली सक्यो, उदयपुर जिल्ला भयो।
हजुर। अँ अँ
अब यो ओखलढुङ्गा लाग्यो।
हामी तेल हाल्छौँ,
अब यहाँ तेल अलिकति हालि नै दिउँ है।
हाल के हो के हो
अर्को
भएको ठाउँ हाल्यो, आनन्द हाल्यो।
मोबाइल ट्याक्सीको जाने बाटै बाटो
कता छ हाम्रो दुलो
ल यो चाहिँ अब हर्कपुर आयो। यहाँबाट अब ओखलढुङ्गा चाहिँ 41 किलोमिटर छ। अब यहाँबाट लगभग 41 किलोमिटर हर्कपुर भनेपछि के अरे ओखलढुङ्गा भनेपछि लगभग हाम्रो त्यो हलेसी पनि 41 किलोमिटरै, 40-41 हुनुपर्छ। अब यहाँबाट आउँछ हिलेपानी, हिलेपानीबाट चाहिँ हामी छुट्टिन्छौँ बायाँ लगाएर ओखलढुङ्गा, अनि दायाँ लगाएपछि हामी हलेसीतर्फ जान्छौँ। भाउजूको यो पहिलो होइन त,
यता पहिलो भयो।
गोपीको नि यो दोस्रो
यहाँसम्म दोस्रो, त्यहाँबाट ओखलढुङ्गा यता के हलेसीतिर लगाएपछि पहिलो
पहिलो, त्यो पनि अस्ति आउँदाखेरि
पहिलो
दोस्रो हुनु पाएको होइन त स्वाभाविक।
भएको
अब यता बाटो पनि साँग्रो भयो, बाटो राम्रो छ पिच, तर बाटो राम्रो छ तर साँग्रो छ।
सानो। यहाँसम्मको यात्रा त अब अस्ति एक महिना अगाडि गरे हो होइन, यहाँसम्मको चाहिँ थाहा थियो। अब यताको अब योभन्दा उता अब हामी हलेसीतर्फ लागेपछि चाहिँ मेरो एकदम नयाँ रोमाञ्चक हुनेवाला छ। किन थाहा छैन नि त्यो त, कस्तो हुन्छ बाटो, के छ कसो छ, कतिका रमाइला छन्।
अनि फेरि हलेसीदेखि उता चाहिँ मेरो पनि पहिलो हो फेरि, किनभने हलेसीसम्म गएको छु, हलेसीदेखि उता चाहिँ म नि गएको छैन।
ए
त्योदेखि उता चाहिँ खुङ्खार हुनेवाला छ।
सबैको पहिलोचोटि हुनेवाला छ त्यहाँबाट
त्यहाँभन्दा उता हामी चारैजनाको पहिलो हुनेवाला छ यात्रा।
चारैजना।
ल अब यो चाहिँ यहाँ ओखलढुङ्गा र खोटाङ छुट्टिन्छ। यता ओखलढुङ्गा भाउजू है, यो बाटो गएको सोलु ओखलढुङ्गा यताबाट।
अब तपाईँहरू यो बाटो गएको।
अब हामी जुन बाटो लाग्यौँ यो चाहिँ अब हलेसीतर्फ लाग्यौँ। यसलाई भनिन्छ हिलेपानी चोक। किलोमिटर 39 किलोमिटर। चिया कहाँ खाने? जयराम घाटमा खाने?
हुन्छ कतै बसेर
ल साथीहरू, हामी जयराम घाटको पुलमा आइपुग्यौँ। यो यतापट्टि दाहिनेपट्टि तपाईँहरूले देखिरहनु भएको जुन नदी छ, अनि त्यो नदी चाहिँ अब दुधकोशी नदी, हामीले सुनकोशी नदीलाई घुर्मीबाट छोड्यौँ क्रस गरेपछि भनेदेखि अब यो नदी चाहिँ दुधकोशी नदी जुन सोलुखुम्बु जिल्लाबाट बगेर आउँछ, सायद यसको मुहान दुधकुण्ड हुनुपर्छ। यो दुधकोशी पुल 120 किलोमिटर लम्बाइ। ल ल है त सर,
झोलुङ्गे पुल भने मैले अघि त्यही हो, अनि यो ठाउँमा गएर अर्को ठाउँमा बन्छ,
झोलुङ्गे पुलबाट यहाँ बेली ब्रिज थियो, पट्याउँथ्यो,
ए
अनि मान्छे चाहिँ झोलुङ्गे पुलमा
अनि मान्छे झोलुङ्गे पुलबाट जाने। पहिला खोटाङ जाँदा झोलुङ्गे पुलबाट जाने, पारिपट्टि अरू गाडी हुन्थ्यो बर्खामा।
बोलाउन पारि
ल हिमाल देखियो त्यो ऊ हिमाल के अरे नुम्बुर हिमाल, ओखलढुङ्गा जिल्ला। अनि ऊ त्यस पर सोलुखुम्बुको चाहिँ नि नुम्बुर हिमालको दृश्य देख्न सकिन्छ। आहा, नुम्बुर हिमाल तल तल देखियो त है।
तल देख्यो त हिमाल, अझ तल रहेछ
तल बाटो यस्तै छ,
बाटोको अवस्था चाहिँ जहाँ टर्निङ नि
त्यही खाल्डो हेर न,
त्यहीँ खाल्डो।
कान क्यासले पट्ट गऱ्यो यार मेरो
यो पक्कै पनि टिप्परले उ गरेर पल पऱ्यो होला त्यो बाटो, होइन?
कान। ए
कान त के टिप्परले पल पर्छ तिम्रो?
कान पट्ट गऱ्यो भने अनि खुट्टाहरू त्यही बेला त्यो टिपरले भन न।
कान त झिरले पल पर्ने हो नि। यो हलेसी जाने सिँढी हो क्या त्यो?
Turn left to stay on
होला जस्तो लाग्यो मलाई त।
ए हामी यहीँ रोकौँ नि त होइन?
हुन्छ ल
त्यस्तो भयो।
ओके ओके, भनेपछि यो यहाँ गुफा यहाँ छ?
त्यो शङ्ख फुक्ने गुफा हो,
गुफा उता यो सिँढीको लास्ट टपमा छ।
ए त्यहाँबाट होइन होइन,
शङ्ख फुक्ने गुफा होइन त अर्कै।
शङ्ख पनि छ, सबै थोक छ। तर पहिला हलेसीको शिवाजी चाहिँ यहाँबाट राक्षसले लखटेर त्यो दुलै गुफै गुफा हलेसी पुऱ्याएको भन्छ। हामी पनि गएको आधी बाटोसम्म चाहिँ त्यो दुलै दुलो, त्यहाँबाट तर्साएको अनि हामी फर्केर भागेको उता।
ए ए भनेपछि यो सिँढी चाहिँ त्यही गुफामा जानको लागि बनाएको। ओके,
यहाँ हेर्नु न सबैको नक्सा छ क्या। यो मुख हेर्नु त बाघको जस्तो छ कि न, यता हेर्नु होइन, ऊ त्यो माथि हेर्नु ल भैँसीको टाउको छ क्या। ऊ
होइन पुर्खाहरूको के भन्नु।
हाम्रो पुर्खाहरू बुढाहरूले भन्दा चाहिँ यो माथि गुफा छ कि त्यहाँ आएर शिवाजी बसेका थिए रहेछन्। यहाँबाट अनि राक्षसले लखट्दै लखट्दै त्यो दुलो दुलो हलेसी पुर्याएछ क्या। अनि हलेसी पुगेर अनि शिवाजी र राक्षस जुझ्दा जुझ्दा त्यहाँ पनि हलेसीमा पनि तपाईँ त्यो तल्लो बस्दा गुफामा जानु, त्यहाँ पुगेपछि राक्षसलाई चाहिँ शिवाजीले बाण हानेर आन्द्रा सान्द्रा छर्दिएको राक्षसको आन्द्रै अझै पनि त्यहाँ ढुङ्गाको आकारमा देखिन्छ।
ए ओके, त्यो तल्लो तल्लो गुफामा हो?
त्यहाँको एउटा गाइडलाई 50-100 रुपियाँ दिनु कि सबै त्यहाँ घुमाइदिइहाल्छ तपाईँहरूलाई।
ओके, हामी अब हलेसी पुग्न 12 किलोमिटर बाँकी छ। अब कफी खानु पऱ्यो भनेर कफी ल्याएको छ। यहाँ भाउजूलाई पनि अलिकति गाडी लागेर अलिक गाह्रो गाह्रो जस्तो भयो, एकछिन रेस्ट गरेर चिसो हावा पनि खुवाइदिउँ। अब यताबाट देख्न सकिन्छ यो पुरै यहाँ नुम्बुर हिमाल यहाँ छेउ छ भने यता सगरमाथाको रेन्ज ठ्याक्कै देखिन्छ। सगरमाथा चाहिँ कुन चाहिँ हो यहाँबाट अलिक छुट्याउन सकिएन। यो त्यहाँ माथि त्यसको शिरमा बादल पनि लागिरहेछ, त्यसले गर्दा बिहान भएको भए ठ्याक्कै थाहा हुन्थ्यो। सायद यहाँ हलेसीबाट पनि देखिन्छ होला यो सायद आज त नभनौँ, भोलि बिहान चाहिँ हामी त्यहाँ हलेसीबाट, जस्तो अस्ति हामीले पातालेबाट तपाईँलाई सगरमाथा देखाएको थियौँ भने अब भोलि यो हलेसीको दर्शनपछि हामी कतै सगरमाथा देखिने ठाउँमा बसेर खाना पकाएर क्याम्पिङ गर्छौँ अनि तपाईँहरूलाई देखाउँछौँ। अहिले चाहिँ यो एउटा रमाइलो ठाउँमा आइपुगेका छौँ। यहाँ धेरै बेरको स्टप होइन, हामी हल्का यहाँ कफी बनाएर खान्छौँ, तातो पानी ल्याएको छौँ, कफी बनाउँछौँ। त्यही के भन्छ होइन।
के मलाई माइक दिएन तिमीले? मैले बोलेर के भने माइक तिम्रो घाँटीमा, मैले बोलेर आवाज खासै आउँदैन होला, सानो सानो आवाज आउँछ। त्यसै त तिमीभन्दा सानै मान्छे होइन, आवाज पनि सानै आउँछ, यस्तै छ के। ए आजको यात्रा चाहिँ अब हाम्रो कति घन्टा हिँड्यो, बिहान 6 बजे हिँडेको होइन हामी, 6 बजे हिँडेको, अहिले 4 बज्न लागेको छ। हामी एउटा एक ठाउँमा आएर कफी खानु बसिरहेको छौँ। यो चाहिँ एकदम रमाइलो ठाउँ रहेछ। यहाँबाट चाहिँ अब यो बादल नलागेको भए सायद हामी माउन्ट एभरेस्ट पनि देख्न सक्थ्यौँ होला। बादल लागेको भएर त्यति देखेन। अब यो चाहिँ भोलि अब हलेसीबाट कस्तो हुन्छ। अब अहिले चाहिँ अब हामी यहाँ एकछिन कफी खान रोकेका छौँ, कफी खाने अनि त्यसपछि बिस्तारै हलेसी पुगेर आराम गर्ने आज, र आरती पनि हेर्ने। ल यही नै त आरती चाले होइन यार, हलेसीमा भगवान् शिवलाई गरेको आरती हेर्ने भनेको क्या त्यो आरती।
आरतीशाली हो। ए म
अनि भोलि बिहान दर्शन गर्ने, चट्टै चाहिँ दर्शन गरेर अनि एक ठाउँ गएर भात पकाएर खाने होइन त, यस्तै छ। ल कफी खाउँ साथी, आउनुहोस्।
ल साथीहरू, अब यहाँ हामी चाहिँ कफी सुरु भयो हाम्रो। आउनुहोस् तपाईँहरू पनि। गोपीजीलाई उहाँ टोक्ने कुरो चाहियो, गाडी खोतल्न जानुभएको छ।
तपाईँले पनि भनेपछि सहरमा छुट्याउनु सक्नु भएन।
मैले छुट्याएको छु। होइन, मलाई थाहै, अब सोद्धाखेरि कसैलाई पनि के भन्छ, सोध्न पनि बिर्सिँदो रहेछु, मलाई नि याद छैन कि।
तपाईँ अब
अब चाहिँ सम्झेर सोध्नु पर्यो।
बाउको काखमा बस्ने बाउ को त भन्दा बाउ त चिनिन भन्नु मिलेन नि फेरि।
त्यही त,
सहरमा त काखमा बस्ने।
अनि सोलुखुम्बु हो भन्दा अर्को पनि सहरमा त माथि अर्को जिल्लामा हो नि त्यो त होइन?
सोलुखुम्बुमै हो सहरमा त, सोलुखुम्बु हो।
सोलुखुम्बु होइन त, कि अर्को जिल्ला हुनु पर्यो?
यो पारी पनि सोलुखुम्बु डाँडो हो है, के अरे ओखलढुङ्गा।
यो त ओखलढुङ्गा, ओखलढुङ्गा हो नि यो त।
ओखलढुङ्गा त
यतिसम्म त थाहा छ, उता पो थाहा छैन त।
यो ओखलढुङ्गा भयो।
यो त ओखलढुङ्गाको भइहाल्यो।
ए
फुल कति राम्रो यता चाहिँ।
हजुर। ल साथीहरू, अब हामी चाहिँ लगभग लगभग त्यहाँ चिया खाएर हिँडेको, कफी खाएर अब यहाँ हलेसीको यो मार्केटमा आइपुग्यो। यता चाहिँ अब सम्म ठाउँ होइन, तर पहाडको टुप्पोको बायाँ बायाँ भिर टुप्पोमा आइपुग्यौँ। अब हलेसी महादेव यतै नजिकै कता होइसिन्छ यार। आफैले ड्राइभ गरेर पनि हलेसी आइयो यार। पहिला अर्काले ड्राइभ गरेर गाडीमा आएको थियो सुमोमा, यसपटक चाहिँ
ए तपाईँले ल्याएको होइन?
होइन भाडाको सुमोमा आएको। ल यो होलेसुङ पार्क भन्दो रहेछ यहाँ। यो होलेसुङ भएर अनि होलेसुङ भएर हलेसी भयो होला है। ल साथीहरू, हामी यो होटल पद्मा भन्ने छ यहाँ माथि, तपाईँ देख्न सक्नुहुन्छ। यो होटल पद्मा यो खोटाङ हलेसीको बजारमै छ। मन्दिर यहाँ नजिकै छ। यहाँ हामीले रुम लियौँ। अब डबल बेडको हामीहरूको दुईजनालाई पर 2000। अब यहाँको यस्तै हो, पोखरा पोखरा जतिकै छ यहाँको कस्ट चाहिँ।
एउटा रुमको 2000।
रुमको 2000। यो ठाउँ मेला लाग्ने ठाउँ भयो हुनाले अब यो ठिकै छ, यस्तै हो।
अब यस्तै हो,
अब हामी यहाँबाट एकैछिन अब त्यहाँ मन्दिरतिर जान्छौँ। अब डोल्माजी हामी उ गर्छौँ हुन्न, अब गाडी यहीँ भएको भिडियो खिच्न मिल्छ?
त्यहीँ रहनु होला।
मिल्छ हो। अनि लाज चाहिँ नमान्नु न।
यो त युट्युबमा आउँछ त अनि तपाईँले युट्युबमा लौ।
युट्युबमा त नहाल्नुहोस्।
अनि होटलको प्रचार नगर्ने, होटलको प्रचार नगर्ने, यस्तो पदमा होटल यति राम्रो होटलको प्रचार।
होइन, उहाँ अनुहारै लजाउने छ उहाँको।
अनि त्यहाँ आरती हुन्छ होला नि आज, हामी आरती हेर्छौँ अनि त्यहाँ एकछिन घुमेर आउँछौँ। ल अब हामी यो हलेसीको यतापट्टिको यो त्यहाँ जाने पनि सिँढी बनाइसकेको छ अहिले ऊ यस्तो है। त्यो माथि
माथि चाहिँ कहिले जाने?
माथि जानु छ, त्यो वाक गरेर जानुपर्छ। कहिले जाए
होइन, माथि के छ त्यहाँ? माथि
माथि चाहिँ गुम्बा सुम्बा के छ
ए त्यतिलाई जाने हो।
यतापट्टि छ। अब यहाँ सबै होटलै होटल, अब धेरै बनिसकेको छ। म आउँदाखेरि त पहिला टहरै टहरा थियो यहाँ। ल यहाँ छेउबाट हामी चट्ट छिर्न सक्छौँ यो गेट। अब माथि आरती माथि नै हुन्छ होला। यहाँ चाहिँ छ हाम्रो
हामी चाहिँ केरा केरा किन्दैछौँ, केरा।
किन किन के हो यो? सुन्तला हो कि जुनार हो? सुन्तला हो। ए ओरेन्ज पो हो। लु यहाँको ओरेन्ज त मिठो होला नि।
ए
साँझमा फेरि भोलि भोलि जाने बेला लिएर जान्छु। हस् हस्। कुन पसल हो यो हो? ए ल ताली बजाउनु सबैले, ताली बजाउनु।
जाऊ जाऊ जाऊ,
ल ल हलेसी महादेवको मन्दिर चाहिँ यहाँ तल सुरुङमा छ। ल जाने भए गएर आउने।
जुत्ता यहीँ खोल्नु न।
ल
भोलि भिड हुन्छ अहिले, पुरा उसमा खेल्न पाइयो नि त अहिले, कि खेल्नु पाइँदैन नि त।
अब हाम्रो मेन पूजा चाहिँ भोलि गर्छौँ हामी। पूजाको सामानहरू लिएर बिहान आएर हामी पूजा गर्छौँ। अहिले चाहिँ अब बिहान यहाँ भिड पनि हुनसक्छ, अनि भिडभाड भएपछि राम्रोसँग हाम्रो महादेवको चाहिँ दर्शन नपाइन सकिन्छ, नदेखिन सकिन्छ, भिडले गर्दाखेरि हतार पनि हुन्छ नि त। त्यही भएर अहिले चाहिँ हामी यो बेलुकाको टाइममा गएर एकचोटि महादेवलाई नजिकबाट हेरौँ। पहिला मैले हेर्न पाएको थिइनँ, भिडमा परियो, यसपालि चाहिँ मजाले हेर्छु म। हर हर महादेव। ल यो चाहिँ हामी देख्न सक्छौँ मेन शिवजीको शिवलिङ्ग। ल साथीहरू, यहाँ तल तपाईँलाई देखाएँ मैले। अब यसलाई किनभने यो त्रिशूलभन्दा पछाडि फोटो भिडियो खिच्न मनाइ छ, हामीले चाहिँ यहीँबाट जति सकिन्छ गऱ्यौँ।
ल हामीलाई पनि हालिदिनु कहीँ कहीँ अटो भने हलेसीको दर्शन हलेसीको गुरुहरूको पनि हलेसीबाट भिडियो निकालेर हालिदिनु।
जय। ल साथीहरू, अब हामीले यहाँ आरतीमा पनि सामेल भयौँ, एकदमै आनन्द आयो, एकदम मजा आयो। अब भोलि चाहिँ पूजाआजा गर्छौँ हामी, अनि त्यसपछि भोलिको अर्को एपिसोडमा तपाईँहरूलाई हलेसी महादेव सम्बन्धी जानकारीहरू पनि हामी दिने कोसिस गर्नेछौँ। यहाँको स्थानीय जसले हामीलाई जानकारी गराउन सक्नुहुन्छ उहाँ मार्फत चाहिँ हलेसी महादेवको उत्पत्ति, हलेसी महादेवको महिमा, हलेसी महादेवको इतिहास, हलेसी महादेवको महत्त्वको बारेमा हामी तपाईँहरूलाई बताउने कोसिस गर्छौँ। र एकदमै रमाइलो, यहाँको वातावरण चिसो चिसो नै छ है। अनि चिसो भए पनि अब यहाँ म खुल्ला तालु लिएर आइरहेको छु, चिसो लागिरहेको छ। अब हामी होटलतिर जान्छौँ। आजको यो एपिसोड कस्तो लाग्यो तपाईँहरूलाई? अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
भोलि दिउँला नि त।
आज चाहिँ हाम्रो यो बाटोको विशेष थियो। अब हाम्रो मैले भनेको थिएँ तपाईँहरूलाई डेस्टिनेसन हलेसी हो, त्यसपछि अब यहाँबाट हाम्रो यसदेखि पूर्वको यात्रा सुरु हुन्छ भोलि। बाँकी अब अर्को भागमा हामी कहाँ कहाँ जान्छौँ, कसरी घुम्छौँ, त्यो सबै तपाईँहरूसँग सेयर गर्नेछु। अहिलेलाई चाहिँ यो भिडियो यहीँ इन्ड गरेँ। भोलिको अर्को एपिसोड हेर्न नबिर्सनु होला है त।
Bye bye.
ल bye bye, good night.